So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। आज चाहिँ छतबाट सुरु हुँदैछ है। आज चाहिँ मौसम दामी भइरहेको छ होइन। सो हिजो अनि सो च्यानलमा नयाँ हुने जति सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानलमा चाहिँ मोरिससबाट डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ। सो सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। यस्तै छ गाइजहरू मोरिससको बसाइ होइन। लुक एट that देख्न सक्नुहुन्छ, घाम पनि तातो तातो नै हो। अब बेलुकाको चाहिँ दामी लाग्छ क्या घाम ताप्नु, बेलुका र बिहानको चाहिँ नि। नेपालमा हुँदा पनि बेलुका र बिहानको चाहिँ दामी लाग्छ क्या ताप्नु घाम नि होइन। यहाँ पनि दामी आउँछ, तर यहाँ अलिकति हावा चिसो चिसो चल्छ क्या, यहाँनिर हाइटमा पनि छ होइन, हावा चलिबस्छ गाइजहरू है। अनि गाइजहरू है अब खुसी लाग्छ है, किनकि अब होइन तपाईँहरूले माया र सपोर्ट देखाइदिइराख्नु भएको छ है, त्यसैमा खुसी छु गाइजहरू है। सबैजनाले है सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला गाइजहरू है। भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न है, सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू है। अनि सो एक दुईवटा कमेन्टहरू थियो गाइजहरू, मैले कमेन्टहरूको रिप्लाई गर्नु होइन। कमेन्टहरूको रिप्लाई गर्न त अब मैले होइन अब कतिवटा कमेन्टहरू स्किप गरिरहेको छु होइन। त्यो किन गरिरहेको छु, केही कारणले गरिरहेको छु, तपाईँहरूलाई पनि राम्रोसँग थाहा होला, कसैको को कसको कमेन्टको रिप्लाई आयो को कसको आएन भन्ने विषयमा है। त्यही हो, नयाँ नयाँ कम्पनी भएकोले गर्दाखेरि मैले अहिले कमेन्टहरूको रिप्लाई गरेको छुइनँ। अनि गाइजहरू एकजना दाजुले होइन कमेन्ट गर्नुभएको रहेछ है, मेडिकलको कस्तो केसमा चाहिँ घर रिटर्न गर्छ भन्ने विषयमा है। अस्ति यहाँ हामी आउँदाखेरि यहाँनिर होइन एउटा कम्पनीमा धेरै हल्ला हल्ला भएछ, मतलब कि अब होइन यो मेडिकलको विषयमा किन यस्तो भयो त होइन। पहिला चाहिँ मेडिकल नगर्ने होइन, अहिले मेडिकल गर्न थालेको छ। यहाँनिर ल्याउने बित्तिकै मेडिकल गर्छ होइन नेपालीहरूलाई, पहिला गर्थेन क्या गाइजहरू यहाँनिर है। त्यो चाहिँ भन्नुपर्दा चाहिँ कसैको होइन अब किडनी फेल हुने होइन, कसैको दुइटै किडनी फेल भएर होइन, अस्ति एउटा कम्पनीमा यहाँनिर दुइटै किडनी फेल भएर होइन नेपालीहरूलाई पठाएको छ कतिजनालाई। हामी आउने बित्तिकै गाइजहरू अस्ति भन्दा नि हामी आउने बित्तिकै लगभग 10 महिना अगाडितिर होइन कसैको एउटा किडनी फेल भएको होइन। यस्तो मान्छेहरूलाई चाहिँ होइन यस्तो केस भयो भनौँ न, यस्तो सिरियस केसहरूलाई चाहिँ रिटर्न गर्छ होइन। जस्तो कि नर्मल नर्मल हुन्छ नि मान्छेहरूको होइन, त्यस्तोहरूलाई चाहिँ खासै केही पनि गर्दैन, दबाई सबाई खाँदा ठिक हुनेछ भने यदि होइन दबाई सबाई दिन्छ होइन डाक्टरले अब होइन यस्तो उस्तो भन्छ है। अनि अब इमर्जेन्सी केस जस्तै होइन अब यहाँनिर राख्दै नराख्ने भयो होइन, ठुल्ठुलो केसहरू मैले भनिहालेँ दुइटै किडनी फेल हुने होइन, अब छातीमा अलिक हुन्छ नि गहिरो दागहरू भयो होइन, अनि मेन भनेको एचआइभी एड्सहरू होइन, यहाँनिर चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ होइन रिटर्न गरिहाल्छ गाइज। हुन त नेपालमा पनि गर्छ मेडिकल त होइन, कुनै मेडिकलै नगरिआएको हुन्छ है, कुनैको अब होइन यस्तो दाग निस्के पनि ल्याएको हुन्छ नि त गाइजहरू। अनि सो त्यही भएर है यहाँनिर चाहिँ अहिले चाहिँ होइन गर्न थालेको छ। पहिला चाहिँ अब गर्थेन, अहिले चाहिँ गर्न थालेको छ, किनकि अहिले बाटो भइसक्यो होइन, यहाँको मान्छे पनि यहाँको हुन्छ नि कम्पनीहरू पनि बाटो भइसक्यो होइन। अब भनौँ न वर्करहरूलाई होइन यहाँ ल्याएर मेडिकल चेक गर्दा त्यस्तो देख्दाखेरि होइन अब घर फर्काउनु पर्ने अवस्था आए पछाडि अहिले चाहिँ यहीँनिर पनि कडाकुडी नै मेडिकल गर्न थालेको छ है गाइजहरू। हो यस्तो यस्तो केसहरू हुन्छ नि अलिक जटिल जटिल केसहरू हो, त्यस्तोहरूलाई चाहिँ अलिकति लामो समयसम्म होइन, लामो समयसम्म अब हुन्छ नि दबाईहरू खानुपर्ने भयो, यस्तो उस्तो भयो भने चाहिँ नेपाल पठाइदिन्छ है। होइन भने दबाईले अब होइन ठिक हुने नर्मल नर्मल केसहरू छ भने चाहिँ है राख्छ क्या गाइजहरू है यहाँनिर। अनि एकजना ब्रदरले मलाई अस्ति पनि भन्नुभएको थियो है, अनि अहिले पनि भन्नुभएको रहेछ होइन। अनि सो होटलको पनि भिडियो बनाउनु पर्यो भनेर भन्नुभएको रहेछ। अब हाम्रो होटलको चाहिँ म बनाउन सक्छु है, अब अरू अरूको होटलको चाहिँ अब होइन अब हामी पनि अब यहाँ ड्युटी हुन्छ, ड्युटी छुट्टी भएको बेलामा अब होइन अब जाँदाखेरि अब होइन घुम्नु जाँदाखेरि कोही कोही बेला नेपालीहरू भेटाइन्छ। मैले अस्ति नै तपाईँहरूलाई मेरो पोर्ट लुइस जाँदाखेरि एउटा नेपाली भेटाएको थिएँ होइन, त्यसको भ्लग पनि हालेको छु गाइजहरू, हेर्न सक्नुहुनेछ है। अनि पोर्ट लुइस गएको बेलामा म त्यहाँको भ्लग हालिबस्छु। अनि हाम्रो होटलको चाहिँ मैले अहिले फिलहाल चाहिँ हालेको छैन, किनकि होइन म एक त फोन लिएर जाँदिनँ, किनकि त्यहाँनिर अब आँटासँग खेल्नुपर्ने हुन्छ गाइजहरू है। अब म लुगा यति धेरै मैला हुन्छ नि, सेतो हुन्छ क्या, एकदमै धेरै सेतो हुन्छ, अनि त्यो अब गोजीमा हात हालिराख्नु पर्ने हुन्छ घरिको के होइन। अब त्यो आँटाको धुलोहरू मलाई होइन फोनहरूमा लाग्छ क्या, अनि होइन स्पिकरतिर पस्छ यताउति हुन्छ भनेर म फोन लाँदिनँ क्या गाइजहरू। अनि अर्को कुरो त मेरो त्यहाँनिर फोन चलाउने टाइमै पाउँदैन क्या, मौकै पाउँदैन हाम्रो है। अनि सो इमर्जेन्सी कल आउने छ दिउँसो उँधो भने यदि मात्र म बोकेर जान्छु, त्यो पनि प्लास्टिकमा लिएर है। त्यति बेला अब भिडियो सिडियो बनाउने अब होइन टाइमै मिल्दैन क्या गाइजहरू है। मैले सोचिरहेको छु तपाईँहरूलाई म भिडियो पनि मैले काम गर्ने ठाउँको पनि म भिडियो बनाएर हाल्छु भनेर है। सो मेरो काम गर्ने ठाउँको चाहिँ म भिडियो बनाएर हाल्नु सक्छु, अब अरूको चाहिँ मैले अब होइन यदि कुनै मौका सौका मिलिहालेछ भने मात्र मैले पाउँछु गाइजहरू होइन हाल्नु, नत्र भने अरूको चाहिँ म हाल्न सक्दिनँ, किनकि होइन त्यही हो गाइजहरू, मैले भनिहालेँ तपाईँहरूलाई है। मेरो चाहिँ म भिडियो लिएर आउँछु, मैले अस्ति नै पनि लिएर आउँछु भनेको थिएँ है। मेरो चाहिँ म होटलले भनौँ न, अहिले मैले चाहिँ फिलहाल चाहिँ मैले एउटा स्ट्यान्ड हुन्छ नि, एउटा गेम्बल पनि हेरिरहेको छु। अनि अर्को ठुलो सरप्राइज पनि भनेको थिएँ गाइजहरू, आइतबार सोमबार कहिले मङ्गलबार हुन्छ है, त्यति बेला मेरो एउटा सरप्राइज पनि आउँछ होइन। त्यो सरप्राइज सँगसँगै पछाडि मैले एउटा हुन्छ नि अब भिडियो सिडियो बनाउनु लागि मैले एउटा गेम्बल पनि हेरिरहेको छु होइन। सो गेम्बल आए पछाडि अथवा एउटा स्ट्यान्ड ल्याइसके पछाडि म अवश्य मेरो होटलको पनि भिडियो लिएर आउनेछु गाइजहरू है। अनि एग्रिकल्चर भन्नुभएको रहेछ है, एग्रिकल्चरमा म पनि आउनु लागेको होइन, कति लगानी तिरेर आउँदा ठिक होला, कमाइ के कस्तो होला, ड्युटी के कस्तो होला भनेर है। अब यस्तो हुन्छ है, एग्रिकल्चरमा भयो चाहे कम्पनीमा भयो चाहे होटलमा भयो होइन, अलिकति यहाँनिर चाहिँ अहिलेको केसमा चाहिँ हेर्दाखेरि होइन अलिकति मान्छेहरूले ठग्ने होइन, अलिकति हुन्छ नि अब कम्पनीहरू राम्रो नपर्दिने भएको कारणले गर्दा अहिले एकदमै धेरै गाह्रो भइरहेको छ यहाँ है एग्रिकल्चरमा है। अब लगानी चाहिँ म त तपाईँहरूलाई अब एग्रिकल्चरमा मात्र होइन, प्रायः जुनै काममा आउँदा पनि होइन कम लगानी तिरेर आउनु होइन। म भन्छु गाइजहरू बारम्बार, धेरै जस्तो चाहिँ एग्रिकल्चरमा ल्याउने होइन मान्छे चाहिँ होइन अब एजेन्टहरू हुन्छ है, दलालहरू हुन्छ, त्यस्तोबाट चाहिँ नआउनुहोस् है, फसिन्छ डुबिन्छ। एग्रिकल्चरमा 17,100 18,100 हुन्छ सेलेरी भनेको है। अब ओभर टाइमहरू चल्छ चल्दैन एग्रिकल्चरमा चाहिँ, अब त्यति साह्रो चलेको थाहा पनि हुँदैन है। अब भागेर काम गर्नेहरूले भन्छ मलाई होइन, भनिराखेको हुन्छ भागेर काम गर्ने एग्रिकल्चरमाहरूले होइन, उनीहरूको राम्रो छ भन्ने विषयमा पनि सुनिरहेको हुन्छ, किनकि अब होइन त्यस्तोको चाहिँ अलिकति ठेगाना हुँदैन क्या, कुन बेला के हुन्छ कस्तो हुन्छ त्यो अत्तो पत्तै हुँदैन क्या गाइजहरू एग्रिकल्चरमा। अनि सो त्यही भएर है होइन लिगल हिसाबले एग्रिकल्चरमा आउने मान्छेहरूलाई पनि अलिकति गाह्रै हुन्छ काम गर्नु, बाहिरको काम हावापानी होइन धुलो धुवाँ स्टार्टिङमा नयाँ नयाँमा अलिकति गाह्रै हुन्छ क्या है, बिरामी हुनसक्छ, क्लाइमेट चेन्ज हुन्छ, क्लाइमेट चेन्ज भइबस्छ यहाँनिर है। अनि सो त्यही भएर है एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। कमाइ भनेको त त्यही हो है, तपाईँलाई कस्तो हुन्छ भने होइन नेपालबाट के भनेर पढाउँछ होइन, खाना बस्न के हो होइन, अब ओभर टाइम सोभर टाइम हुन्छ हुँदैन होइन, के भनेर पढाउँछ। यहाँनिर चाहिँ प्रायः एग्रिकल्चरमा चाहिँ होइन खाना बस्न चाहिँ खाना दिँदैन, बस्न चाहिँ दिन्छ है। खाना दिँदैनको मतलब होइन अब खाना चाहिँ आफैले नै किनेर खानुपर्ने हुन्छ होइन, बिहानै अब उठ्यो खानासाना प्याकिङ स्याकिङ गरेर लिएर गयो, त्यसरी खानुपर्ने हुन्छ है। खानाको पनि पैसा चाहिँ हुन्छ तर कम्ती हुन्छ क्या है, जस्तै 20,000 दिएको छ भने त्यो 20,000 भित्र नै खाना खानुपर्ने हुन्छ आफूले होइन, बस्न चाहिँ दिन्छ है। अब कसै ठाउँमा चाहिँ के हुन्छ भने खाना पनि दिएको हुन्छ, बस्न पनि दिएको हुन्छ है, पैसा अलिकति धेरै हुन्छ, त्यसबाट पैसा कटाउनु पर्ने हुन्छ। अहिलेको हालचालमा चाहिँ होइन धेरैजनाले भन्छ, धेरैजना गुनासो छ एग्रिकल्चरमा होइन बस्न दिन्छ, खाना चाहिँ अब होइन आफ्नै पैसाले खानुपर्ने हुन्छ भन्छ है। यहाँ एकदमै धेरै महँगो छ, खाना मात्रै होइन इत्यादि हर कुरो यहाँनिर महँगो छ गाइजहरू है। त्यही भएर अलिकति गाह्रो हुन्छ एग्रिकल्चरमा आउँदाखेरि, अलिकति आफै विचार पुऱ्याएर आउनु होला यदि आउने हुनुहुन्छ भने है। जस्तै सामानहरू ल्याउनु, जस्तै अब सागसब्जी तरकारीहरू ल्याउन जाने होइन, डेलिभरीको काम पर्दा चाहिँ अलिकति सजिलै हुन्छ जस्तो लाग्छ होइन। अब खेतीबारीमै काम गर्नु पर्दा चाहिँ अलिकति गाह्रो हुन्छ है। अब मेन भनेको चाहिँ यहाँ ओभर टाइमले पैसा कमाइ हुने हो, नत्र सेलेरी त कमै हुन्छ है। लगानी चाहिँ एकदमै धेरै लिन्छ, दलेहरूले मेन धेरै लिन्छ, अनि त्यसपछि कन्सल्टेन्सीहरूले चाहिँ 3.5 लाखदेखि होइन 3,80,000सम्म भन्छ। अनि मेन भनेको दलेहरूले ज्यादा भन्ने हो क्या गाइजहरू, 3 लाख 4 लाख 5 लाख रहेछ भन्ने हो क्या है। त्यत्रो पैसा तिरेर आउँदा फाइदा छैन गाइजहरू, म तपाईँहरूलाई बारम्बार भन्छु है, तपाईँहरूले यहाँनिर त्यत्रो पैसा तिरेर चाहिँ आउँदै पनि नआउनु होला भन्छु। बरु त्यो पैसाले केही न केही नेपालमा एउटा बिजनेस स्टार्ट गर्नुहोस्। तपाईँलाई देखाएको होला होइन, लोभ लालच देखाएको होला दलेले यस्तो हुन्छ उस्तो हुन्छ भनेर होइन, त्यस्तो लोभ लालचमा तपाईँहरू बन्दै पनि नपर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने होइन, मेरो कुरो सुन्नुहोस् है। अनि सो त्यही भन्छु म चाहिँ, यहाँनिर एकदमै धेरै गाह्रो हुन्छ है, एग्रिकल्चरमा मात्र होइन जुनै काममा पनि अलिकति गाह्रो हुन्छ। अहिले एकदमै धेरै होइन यहाँनिर ठग्ने होइन यस्तो उस्तो मान्छे एकदमै धेरै बढिसकेको छ नि त। अनि सो त्यही भएर तपाईँहरूलाई म भन्छु है, अलिकति विचार पुऱ्याउनु होला। राम्रो कम्पनीमा होइन अब आफूले जुन काम भनेर आएको त्यही काम पाउनलाई यहाँ गाह्रो छ, राम्रो कम्पनी पाउन गाह्रो छ होइन, मालिक नै राम्रो पाउन गाह्रो छ है, सेलेरी राम्रो पाउन गाह्रो छ, ओभर टाइम पाउन गाह्रो छ है गाइजहरू। म चाहिँ यही भन्छु, एग्रिकल्चरमा त झन् अब अहिले होइन एकदमै धेरै मान्छेहरू प्रायः एग्रिकल्चरमा लिइरहेको छ होइन, सब्जी खेती, उखु खेती, कोला खेती, यस्तो नरिवल सरिवल यस्तो हाबीजाबी खेतीमा होइन। अब त्यही हो होइन, अब भनिहालेँ मैले ओभर टाइम चाहिँ अब अलिकति मिल्न गाह्रै हुन्छ, कसै कसैको ओभर टाइम दिएको हुन्छ, त्यही माथि होइन मालिक राम्रो हुँदैन, अलिकति टर्चर ज्ञान ज्ञान ल्याङ ल्याङ होइन, अब काम गरिराखेको हुन्छ र पनि ज्ञान ज्ञान गर्ने होइन हुन्छ नि यहाँको मान्छेहरू, त्यस्तै हो गाइजहरू। जुनै देशमा पनि होइन अब जानु चाहिँ अब काम गर्न जानुमा नेपाली दाजुभाइहरू जति पनि जान्छ है, अलिकति टर्चर ल्याङ ल्याङ चाहिँ होइन अब खानै पर्छ है।
त्यही हो गाइजहरू, अब अलिकति कम्ती मात्रामा टर्चर भए त हुन्थ्यो, कुनैमा कसैमा चाहिँ के हुन्छ भने होइन एकदमै धेरै टर्चर हुन्छ क्या गाइजहरू। अनि अस्ति भर्खरै आएको एकजना नेपाली दाइले म भागेर काम गर्छु भन्ने कुरोहरू गर्दै थियो एग्रिकल्चरमा है। काम त ठिकै हो, काम त गरिहालिन्छ, योभन्दा हार्ड काम गरेको होइन, तर ल्याङल्याङ्गै टर्चर ज्यादा क्या है, त्यस्तो भन्ने कुरोहरू गर्दै थियो, भागेर काम गर्ने कुरोहरू गर्दै थियो होइन। अनि सो त्यही भएर यहाँनिर होस् त्यस्तो हरकतले गर्दाखेरि चाहिँ भागेर काम गर्न बाध्य बनाउँछ क्या कतिजना नेपालीहरूलाई चाहिँ है। अनि कसै चाहिँ पैसाको लोभले पनि भाग्छ है, पैसाको लोभले चाहिँ म होइन अब त्यही हो गाइजहरू, अहिले होइन आज भोलिको लागि मात्रै हेर्नु हुँदैन, हामीले हेर्दाखेरि भनेको पछिसम्मको लागि हेर्नुपर्छ। कम्तीमा पनि यहाँनिर 2.5 वर्ष 2 वर्ष 3 वर्षको लागि एग्रिमेन्ट गरेर ल्याउँछ नि त। अनि सो त्यही भएर हामीले पछिको पनि हेर्नुपर्छ है, अलिक विचार गर्नु होला गाइजहरू। ल गाइजहरू है, मैले तपाईँहरूलाई भन्ने सम्झाउने काम यही हो गाइजहरू, अनि के कस्तो हुन्छ भन्ने काम पनि यही हो होइन। लगानी चाहिँ मेन कम्ती एकदमै धेरै यहाँनिर मोरिसस आउनुको लागि त खासमा जुनै पनि काममा भए पनि 2 लाख रुपियाँ पनि धेरै हुन्छ क्या है, 2 लाख रुपियाँ पनि धेरै हुन्छ गाइजहरू। एग्रिकल्चरमा जहाँ जुनसुकै काममा आउनुहोस् है, 2 लाख रुपियाँ पनि धेरै हुन्छ। तर 2 लाख रुपियाँभन्दा दुई के भन्छ 3 लाख रुपियाँभन्दा मुनि ल्याउँदैन है। त्यही छ समस्या भनेको, हाम्रो मेन समस्या भनेको त्यही छ है। तपाईँले यदि पैसा दिँदै हुनुहुन्छ, पैसा दिनुहुन्छ भने ह्यान्ड क्यास चाहिँ कहिले कदापि पनि कुनै हालतमा पनि नदिनु होला है। तपाईँहरूले दिँदाखेरि चाहिँ भनेको तपाईँले ब्याङ्किङ कारोबार गर्नुहोस् होइन, एउटा न एउटा स्टेटमेन्ट राखेर आफूसँग होइन, एउटा न एउटा सबुत, एउटा न एउटा केही न केही राखेर चाहिँ आफूले ब्याङ्किङ कारोबार गर्नुहोस् गाइजहरू। ह्यान्ड क्यास दियो भने चाहिँ डुब्यो भन्दा हुन्छ क्या है। हामीलाई पनि ह्यान्ड क्यास माग्ने कुरोहरू गर्दै थियो होइन त, हाम्रो त त्यस्तो त भएन, मेन पावर त राम्रै छ हाम्रो त, हामी आएको मेन पावर त राम्रै हो होइन। तर पनि हामीले ह्यान्ड क्यास दिन मानेनौँ हामीले होइन। हुन्छ नि, मोबाइल ब्याङ्किङै गऱ्यो क्या, सबै पैसा मोबाइल ब्याङ्किङ गरिदिउँ, सबै पैसा मोबाइल ब्याङ्किङ गरिदिउँ, डिपोजिट मात्रै हामीले होइन ह्यान्ड क्यास दिएको हो गाइजहरू। त्यो अगाडि होइन पेस्दाखेरि 50-60 हजार चाहिँ हामीले ह्यान्ड क्यास दिएको, अरू सब पैसा हामीले होइन ह्यान्ड क्यास गरेनौँ क्या गाइजहरू है। ब्याङ्क स्टेटमेन्ट राख अझै पनि छ हामीसँग होइन। अब ब्याङ्क हामीले मेन पावरलाई पैसा दिएको होइन, रसिदहरू भयो होइन, अब यस्तो उयो भएर हामीसँग छ क्या, तपाईँहरू पनि त्यसरी नै दिनु होला क्या गाइजहरू है। अनि लगानी चाहिँ कम्ती तिरेर आउनु होला, कमाइ भनेको चाहिँ त्यही हो है। मैले भनिहालेँ एग्रिकल्चरमा हुने भनेको नै त्यही हो, मरेर हुने भनेको है। अब काम ओभर टाइम सोभर टाइम भयो भने होइन 30,000 भन्दा अलिकति माथि हुने हो होइन भने त त्यही हो गाइजहरू है। कसै कसैको मात्र भागेर काम गर्नेहरूको मात्र 30,000 रुपियाँ भइरहेको छ है, नत्र भने चाहिँ त्यही हो। अब 24-25सम्म 26सम्म कसैको 20,000 मात्र छ होइन, कसैको 17,000 मात्रै छ गाइजहरू। अब के भन्नु, आफ्नो ठाउँमा आफ्नो कमाइ छ क्या है। त्यही भएर अलिक विचार पुऱ्याएर आउनु होला ल गाइजहरू है त।